हुन्छ, हामी फेरि पनि आजको वचनलाई हेर्नेछौँ। हामी सबैजनाले 1 कोरिन्थी 6 अध्यायलाई पल्टाउनेछौँ। अनि हामीले पुरानो नियममा हेऱ्यौँ एजिकियलको पुस्तकमा कि कसरी एजिकियल 8 अध्यायमा मन्दिरलाई इजरायलीहरूले अशुद्ध पारेका थिए, कसरी सूर्य देवताको पूजा गरेका थिए र कसरी मन्दिरभित्र उनीहरूले घृणित थोकहरूलाई धूप बालेको र दाही देवताको मूर्ति स्थापना गरेको र कति स्त्रीहरू रोएर बसेको, हैन र? किनभने उनीहरूले के सोचेका थिए त्यो बेला इजरायलीहरूले, त्यो बेलाका तत्कालीन इजरायलीहरूले, कि परमेश्वरले अब हामीलाई त्याग्नु भएको छ, अब मन्दिरमा उहाँ हुनुहुन्न, अब हामी जे मन लाग्छ गरे पनि हुन्छौँ भनेर त्यसरी सोचेका थिए। र नयाँ करारमा हामीले रोमी 6 अध्यायमा पढ्यौँ कि शरीरका अङ्गहरूलाई धार्मिकताको साधन हुनको निम्ति प्रयोग गर, पापको साधन हुनको निम्ति होइन भनेर। मैले यो उदाहरण पहिला पनि भने होला सायद कि अमेरिकामा जब दास प्रथा थियो, त्यो दास प्रथामा मान्छेलाई पुरै खसी बोका जस्तो किनबेच गर्थ्यो। अनि त्यही क्रममा एउटा दासलाई बजारमा बेच्न ल्याइएको थियो। अनि दासलाई त्यति बेला बेच्न ल्याउँदाखेरि के हुन्छ भने मोलतोल हुन्छ, हैन? यो दासको खुबीहरू, उसको क्षमता, उसको शक्ति, उसको बलको बारेमा वर्णन गर्छ र मान्छे पुरै भेला हुन्छ। जसरी खसी बोका किन्दाखेरि मान्छे भेला हुन्छ, त्यसरी नै भेला हुन्छ र दासले यो यो गर्छ, उसले भनेको मान्छ, अटेरी छैन, जे भन्यो त्यही मान्छ, रिसाउँदैन, झर्किँदैन, एकदमै आज्ञाकारी छ भनेर बखान हुन्छ। अनि लिलामी हुन्छ त्यो दासको। लिलामी भनेको थाहा छ नि, जसले धेरै पैसा दियो उसले लान्थ्यो। अनि त्यही सिलसिलामा एकजना दासलाई बेच्न ल्याइएको थियो र त्यो दासको बारेमा धेरै बखानहरू गरिँदै थियो, लिलामी हुँदै थियो। अनि एउटा दयालु मान्छे त्यहाँ आएको थियो र त्यो मान्छेले त्यो दासलाई लिलामी गरेर किन्यो। अनि किनेपछि अब त्यो नयाँ साहुकोबाट, अब त्यो पुरानो साहुकोबाट अब नयाँ साहुको दास चाहिँ त्यो भयो। र त्यो मान्छे चाहिँ एकदमै अचम्मको थियो, त्यो किन्ने मान्छे नयाँ साहु। उसले चाहिँ के भन्यो भने, मैले तिमीलाई किन्नुको कारण नै तिमीलाई स्वतन्त्रता दिनको निम्ति। अर्थात् त्यो बेला के चलन थियो भने अमेरिकामा यदि दासहरू स्वतन्त्र हुन सक्थ्यो र उनीहरूले एउटा कागज उनीहरूलाई दिनुपर्छ स्वतन्त्र हुनको निम्ति, त्यो कागज भएपछि मात्र स्वतन्त्र हुन पाउँथ्यो अनि उनीहरू चाहिँ दास हुँदैन थियो है। तपाईँलाई थाहा होला कतिजनालाई, क्यानाडा देश बनेको कारण नै सबै अमेरिकाबाट दासहरू भाग्दा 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 त्यसरी क्यानाडा देश बनेको हो। अनि त्यति बेला यदि दासहरू केही गरेर भाग्यो, अनुमति बिना भाग्यो, केही गरेर नसोधिकन भाग्यो, कसैले भेटायो भने उसलाई ठाउँको ठाउँ झुन्ड्याएर मार्थ्यो है। त्यस्तो चलन थियो अमेरिकामा। अनि त्यो मान्छेले एकदमै भन्यो, मैले तिमीलाई किनेको कारण नै तिमीलाई स्वतन्त्र दिन जाऊ, तिमी स्वतन्त्र भयो आजदेखि, मैले तिमीलाई पैसा तिरेर किने, मूल्य चुकाएर किने, तिमी स्वतन्त्र भयो, तिमी अब आजाद छौ, जान सक्छौ भनेर त्यो मान्छेले भन्यो। तर त्यो दासको हृदय यति पग्ल्यो, त्यो कमाराको हृदय यति पग्ल्यो, त्यसको दया भावना देखेर, करुणा देखेर, कृपा देखेर कि त्यो दासले चाहिँ के भन्यो भने, मलाई स्वतन्त्र मानिस हुनुभन्दा तपाईँकै दास हुनु मेरो निम्ति प्रिय कुरा हो भनेर चाहिँ भन्यो। त्यसपछि त्यो नयाँ साहु त एकदमै छक्क पर्यो कि उसलाई त स्वतन्त्रता भन्दा दासत्व, मेरो दास र कमारा हुन प्यारो रहेछ भनेर त्यो भनेको कारणले। अनि कतिजनाले यो घटनालाई साँचो घटना भन्छ। अनि यो मान्छे, यो नयाँ साहु अरू कोही नभएर अब्राहम लिङ्कन हुनुहुन्थ्यो भनेर विश्वास गर्छन्, जसले अमेरिकामा दास प्रथालाई उन्मूलन गरे। उन्मूलन त पछि भए, तर उहाँले दास मान्छेलाई अब किनबेच गर्न नपाउने नियम अमेरिकामा बनाए र त्यही सिलसिलामा अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति पनि भए। अश्वेतहरूलाई, काला जातिलाई उहाँले मुक्त गरिदिए र पछि आएर मार्टिन लुथर किङ जुनियर उहाँको समयमा त्यसले धेरै रफ्तार लिएको हामीले पाउँछौँ। यहाँ वचनमा के भनिएको छ? 1 कोरिन्थी 6 अध्यायको 20 पदमा हेर्नुहोस् त, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। मोल तिरेर जसरी दासलाई अब्राहम लिङ्कनले किने र अब्राहम लिङ्कनको त्यो दास भयो स्वतन्त्रता भन्दा, त्यसरी नै बाइबलले हामीलाई भन्दछ हामी पापका दास थियौँ, हामीलाई शैतानले बेच्न ल्याएको थियो, हामी शैतानको अधीनमा थियौँ, शरीरको अभिलाषाहरूको अधीनमा, आँखाको अभिलाषाको अधीनमा, जीवनको सेखीको अधीनमा र शैतानको झ्यालखानामा थियौँ र उसले हामीलाई कमारा बनाएको थियो, उसले हामीलाई बेच्न ल्याएको थियो। र प्रभु येशूले क्रुसमा रगत बगाएर, क्रुसमा मूल्य चुकाएर, क्रुसमा आफ्नो प्राण खन्याएर उहाँले मूल्य तिरेर हामीलाई किन्नुभयो, हामीलाई छुटकारा दिनुभयो। अब हामी पहिला शैतानका दास थियौँ, अब येशू क्रिस्टका दास भयौँ। पहिला हामी शैतानका कमारा थियौँ, अब येशू क्रिस्टका कमारा भयौँ। र यसमा को जिम्मेवार छ? प्रभु येशूको क्रुसको मृत्यु, प्रभु येशूको रगत जिम्मेवार छ। त्यो रगत भनेको नै के हो? त्यो हामीलाई किन्नुको मूल्य हो। उहाँले मूल्य चुकाउनु भयो, ऱ्यान्सम प्राइस है। ऱ्यान्सम प्राइस भनेको कसैलाई किडन्याप गर्यो भने फिरौती मागिन्छ नि, हो त्यो फिरौती येशू क्रिस्टले तिरिदिनु भयो है। अब शैतानलाई तिरेको होइन, अभियसली परमेश्वरलाई। अनि यो रगतले गर्दाखेरि अब हामीले नयाँ मालिक पायौँ। त्यही भएर पावलले एकदमै अघि हामीले पढ्यौँ कि कसरी पावलले रोमी 6 अध्यायमा हामीले आफ्नो शरीरका अङ्गहरूलाई पापको साधन हुनको निम्ति नदेऊ, तर धार्मिकताको साधन हुनको निम्ति देऊ, किनभने हामी पनि येशू क्रिस्टसँगै क्रुसमा टाँगियौँ। अब अनुग्रह छ भनेर पाप जति मन लाग्यो त्यति गर्ने होइन भनेर पावलले भन्नुभएको कुरा एकदमै यहाँ एकदमै साबित र सिद्ध हुँदछ। अनि यहाँको हामीले सन्दर्भ हेऱ्यौँ भने, यो पहिलो कोरिन्थी 6 अध्यायको सन्दर्भ हेऱ्यौँ भने यहाँ धेरै इन्ट्रेस्टिङ कुराहरू छन् है। यहाँ चाहिँ मण्डली एउटा यस्तो झुटो शिक्षा र यस्तो गोलमालमा फसेको छ हैन। हामीले कोरिन्थीको मण्डलीको बारेमा हेऱ्यौँ भने त्यहाँ धेरै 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 अश्लील, अनैतिक, मूर्ति पूजा, झगडा, फुट र विभिन्न अनगिन्ती समस्याले मण्डली ग्रसित थियो। त्यहाँ धेरै झुटो शिक्षाले आक्रमण गरेको थियो, झुटो शिक्षाका प्रभावहरू हाबी भएका थिए र विभिन्न खालको समस्याहरूले जकडिएको थियो। अनि यहाँ पावलले सम्बोधन गरेको विशेष गरी यो यौन अशुद्धता र व्यभिचारको कुरालाई यहाँ पावलले एकदमै सम्बोधन गरेको हामीले पाउँछौँ। यहाँ क्रिस्चियनहरूले के भनिरहेका थिए भने, ओहो येशू क्रिस्टले हामीलाई स्वतन्त्र गरिसक्नुभयो हैन, हाम्रो वर्तमान, भूत र भविष्यका पापहरू क्षमा भइसक्यो, अब जे मन लाग्छ गरौँ, जस्तो शरीरले खोज्छ त्यस्तै गरौँ, जे चाहन्छ त्यही गरौँ, हामी स्वतन्त्र भइसक्यौँ, अब हामी नरक जाँदैनौँ, अब त हाम्रो शरीरलाई जस्तो इच्छा लाग्छ त्यही गरौँ भनेर त्यस्तो कुरा हाबी भएको थियो र क्रिस्टमा जुन स्वतन्त्रता छ त्यसको दुरुपयोग गरिरहेका थिए। अनि उनीहरूले सोचे अब धर्मशास्त्रमा पनि अब क्रिस्टले हामीलाई छुटकारा दिइसक्नुभयो, जे जे गरे पनि अब धर्मशास्त्रले हामीलाई निषेधित गर्दैन भन्ने झुटो शिक्षा, जसलाई एन्टिनोमिनिजम भन्छ। यो भनेको चाहिँ अनुग्रह प्रशस्त छ तपाईँको निम्ति, जति पाप गरे पनि त्यो पाप छोपिहाल्छ क्यारे हैन र, अनुग्रह छ भन्ने कुरा त्यसरी क्रिस्चियनहरूले सोचिरहेका थिए र त्यही अनुसार व्यवहार गरिरहेका थिए। यो मैले भनेको कुरा पूर्ण रूपमा झुटो होइन है। वास्तवमा येशू क्रिस्टले हाम्रो वर्तमान, भूत र भविष्यका पापहरू सबै क्षमा गरेका हुन्। कति मान्छेले चाहिँ के भन्छ भने अब जति पाप गरे नि भइहाल्यो, अनुग्रह छ, त्यही भएर त्यो पुरै सिद्धान्त गलत हो भन्छ। त्यस्तो होइन। वास्तवमै येशू क्रिस्टले हाम्रो वर्तमान, भूत र भविष्यका पापहरू क्षमा गरिसक्नुभयो है। त्यसमा चाहिँ कुनै जसले जे भने पनि त्यो बाइबलीय सिद्धान्त हो। हामीलाई अब कहिले पनि दोषी ठहर्याउनुहुन्न। कोही क्रिस्टमा छ भने त्यसलाई दण्डको आज्ञा छैन है। तर भन्दै गर्दाखेरि अब क्रिस्चियन भएपछि मनपरी जीवन जिउन पाउँछ त, हामीलाई जे मन लाग्छ त्यो गर्न पाउँछ त? हो, त्यहाँ चाहिँ समस्या छ।
अनि यो कोरिन्थीका मण्डलीहरू त्यही समस्याले ग्रसित थिए। अब जति पाप गरे पनि भइहाल्यो त, हामी नरक जाँदैनौँ भनेर है। अनि पावलले भन्छ हामी चाहिँ क्रुसमा टाँग्यौँ, हामीले नयाँ स्वभाव धारण गर्यौँ। कसरी अब पुरानो अभिलाषामा जिउने, कसरी पुरानो जीवनमा जिउने, हामी त मरिसक्यौँ क्रुसमा भनेर पावलले यहाँ तर्क गर्नुभएको हामीले पाउँछौँ। त्यसको मतलब हाम्रो शरीरले जस्तो खोज्यो, जे मन लाग्यो त्यो गरेर हिँड्नु त्यो क्रिस्चियन स्वतन्त्रता होइन, बरु त्यो क्रिस्चियन स्वतन्त्रता लिबर्टीको चाहिँ दुरुपयोग गर्नु हो। अनि यिनीहरू अर्को झुटो शिक्षामा नि परेका थिए। यो झुटो शिक्षालाई चाहिँ गिनोस्टिसिजम भन्छ। सुन्नु है राम्रोसित। गिनोस्टिसिजमले के भन्छ भने मान्छे चाहिँ प्राण आत्मा शरीरले बनेको छ है। प्राण आत्मा शरीर छ मान्छेसँग। शरीरले जतिसुकै पाप गरे पनि त्यसले प्राण र आत्मालाई केही पनि असर गर्दैन। पाप गर्ने शरीर मात्र हो, त्यो शरीरले पाप गरेको प्राण र आत्मामा त्यो पाप सर्दैन, या शरीर मात्र दूषित हुन्छ, प्राण र आत्मा दूषित हुँदैन भन्ने कुरा यो झुटो शिक्षाले सिकाउँथ्यो। र त्यसले गर्दाखेरि कोरिन्थीका मण्डलीलाई एकदमै प्रोत्साहन मिलेको थियो। हो रहेछ नि, मैले पाप गर्नु भने त शरीर मात्र हो, किनभने शरीर दुष्ट हो, शरीरले जति मन लाग्छ पाप गर्छ, तर त्यसले प्राण र आत्मालाई दूषित पार्दैन है भनेर उनीहरूले सोचेका थिए। तर पावलले भन्दछ होइन, शरीरले पाप गरेपछि त्यसको असर प्राण र आत्मामा पनि हुन्छ। त्यही भएर यहाँ पावलले भन्नुहुन्छ, हेर्नु भोजन यहाँ के भन्छ, सबै कुरा मेरो निम्ति न्यायसँग छ, तर म कुनै कुराको कमारा हुने छैन। भोजन पेटको निम्ति र पेट भोजनको निम्ति, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुन्छ। अर्थात् शरीरले पाप गर्यो भने त्यसको असर आत्मा र प्राणमा पनि हुन्छ, दुवैलाई उहाँले नाश गर्नुहुन्छ है। यो अलग छैन, यसलाई विभाजन गर्न मिल्दैन, यो एउटै हो, यो दुइटैलाई सँगसँगै हेरिनुपर्छ भनेर पावलले यहाँ भन्नुभएको हामीले पाउँछौँ। यो इन्सेपरेबली जोइन, जे कुरा शरीरमा हुन्छ त्यो आत्मा र प्राणमा पनि हुन्छ। त्यसपछि पावलले यहाँ यौन अशुद्धता र व्यभिचारको बारेमा यहाँ भनेको हामीले पाउँछौँ कि यो 1 कोरिन्थी 6 अध्यायको 12 देखि 20 सम्म यही सन्दर्भमा छ कि यहाँ पावलले भन्नुहुन्छ कि यो संसारमा धेरै परीक्षाहरू आउँछ जवान अवस्थामा हैन, विभिन्न कालखण्डमा हैन। पावलको समयभन्दा त अहिले त झन् कति त्यस्ता कुराहरू कति उपलब्ध भएका छन् हैन। फेसबुकमा अश्लील कुराहरू हैन, टिभीमा, कार्टुनमा र विभिन्न ठाउँमा। र संसारले अहिले त मान्छेहरूले हैन विवाहभन्दा बाहिरको सम्बन्धलाई पनि एकदमै सामान्य बनाइसकेको छ, केही मतलब छैन, सबै कुरा ठिक हो भनेर। अनि तपाईँहरूले सोच्नुहोला अहिले पो त्यस्तो भएको, पावलको समयमा त्यस्तो थिएन भनेर सोध्नुहोला। पावलको समयमा त झन् डेन्जर थियो है, झन् डेन्जर। हेर्नु है, सुन्नु है, के थियो पावलको समयमा? यो कोरिन्थीको मण्डलीमा के थियो भने त्यहाँ कोरिन्थीहरू ग्रिकहरूले एउटा देउता मान्थ्यो जसलाई एप्रोडाइट भनेर भन्छ। यो चाहिँ ग्रिक देवी हो जो चाहिँ सुन्दरता र प्रेमको देवी। अनि यो देवीको मन्दिर त्यही कोरिन्थीमा थियो र यो देवीको मन्दिरमा 1000 जना भन्दा बढी पुजारिनीहरू है, केटी स्त्री पुजारीहरू थिए जो चाहिँ सबै वेश्या थियो है, सबै वेश्या। अचम्मको कुरा, त्यो बेला त्यस्तो थियो। अनि त्यहाँ चाहिँ जो जो पूजा गर्न जान्थ्यो तिनीहरू वेश्यावृत्तिमा मजाले सरेको हुन्थे है। नेपालको बादी छ नि होइन, अहिले नेपालमा हाम्रो पनि धेरै के भन्छ त्यस्तो होइन, अहिले भक्तपुरमा तपाईँहरूले हेर्ने विभिन्न अश्लील मूर्तिहरूमा होइन, मन्दिरमा नै अश्लील कुराहरू होइन, अहिले काठमाडौँमा पनि राख्न थालेका छन् होइन, विभिन्न हो। त्यो चाहिँ के हो, मान्छेले आफ्नै तर्क दिन्छन्, आफ्नै विचार दिन्छन्। पावलको समयमा त यो झन् कति थियो कति, कोही मन्दिरमा गएर पूजा गर्यो भने त्यो वेश्याहरूसँग लाग्नुपर्ने त्यस्तो नियम थियो। र पावलले यहाँ के भन्दै हुनुहुन्थ्यो भने क्रिस्चियनहरू तिमीहरू चाहिँ त्यो मन्दिरमा गएर पूजा गरेर वेश्यासँग एक हुनु हुँदैन भनेर चाहिँ यहाँ भनेको कुरा हामीले पाउँछौँ। हेर्नु है, यहाँ फेरि पढौँ त पावलले यही सन्दर्भलाई जोड्छ 15 पदमा, तिमीहरूका शरीर क्रिस्टका अङ्गहरू भन्ने के तिमीहरूलाई थाहा छैन? त के म क्रिस्टका अङ्गहरू लिएर तिनलाई वेश्याका अशुद्ध अङ्ग तुल्याउँ? किनभने त्यो क्रिस्चियनहरू त्यो मन्दिरमा गएर वेश्याहरूसँग अनैतिक सम्बन्धमा बसिरहेका थिए। हेर्नु, ग्रिक देवताहरू देवीहरू त्यो बेला नै त्यस्तो प्रोत्साहन गर्ने, त्यस्तो अश्लील र अनैतिक कुरालाई प्रोत्साहन गर्ने थियो र कोरिन्थीको मण्डली त्यसमा नराम्रोसित फसेको थियो। र पावलले त्यही भएर तिमीहरू पवित्र आत्माका मन्दिर हौ, तिमीहरूको शरीरमा प्रभु येशू क्रिस्टसँग तिमीहरू सम्बन्धित छौ, त्यो शुद्ध शरीरलाई अशुद्धहरूसँग तिमीहरूले नमिसाऊ भनेर यहाँ पावलले एकदमै राम्रोसित भनेका थिए। र त्यो बेलाका मन्दिरमा त्यो बेलाका मानिसहरूको त्यो फ्यासन थियो, कल्चर थियो त्यो, होइन? त्यो के भन्छ, मन्दिरमा गएर पूजा गरेर वेश्याहरूसँग संलग्न हुनु उनीहरूको त्यो के भन्छ कल्चर, उनीहरूको त्यो फ्यासन, होइन? सबैलाई पच्थ्यो त्यो, त्यो सामान्य थियो त्यो, होइन? कसैलाई पनि आपत्ति थिएन त्यसमा। बस क्रिस्चियनहरूलाई अब आपत्ति हुन थाल्यो। त्यही भएर क्रिस्चियनहरू धेरै सतावटमा परेको कारण विभिन्न यो संसार, त्यो संसारको विभिन्न अशुद्ध कुरामा क्रिस्चियनहरू नलागेको देखेर मानिसहरू दाही हुन थाले र उनीहरूलाई पनि लगाउनको निम्ति, त्यसमा जोताउनको निम्ति र त्यसमा संलग्न हुनको निम्ति उनीहरूले धेरै प्रयत्न गरे र कति क्रिस्चियनहरूलाई त्यही कारणले मारेको। अहिले पहिलो शताब्दीको मण्डली इतिहास पढ्नुभयो भने। अनि पावलले चाहिँ यहाँ एकदमै भन्छ, हामी क्रिस्चियन भएपछि हामी अलग हुनुपर्छ यो कुराबाट। हामी संसारका हौँ, संसारबाट हौँ, तर संसारका होइनौँ भनेर येशू ख्रीष्टले पनि भन्नुभयो। र 15 पदमा पावलले के भन्नुहुन्छ, तिमीहरूका शरीर क्रिस्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? त के म क्रिस्टका अङ्गहरू लिएर तिनलाई वेश्याका अशुद्ध अङ्ग तुल्याउँ? यो कदापि नहोस्। त्यसपछि 19 पदमा हेर्नुहोस् त, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। यहाँ पावलले के भन्दै हुनुहुन्छ भने सुन्नु है, हामी चाहिँ येशू ख्रीष्टसँग हाम्रो विवाह भएको छ। येशू ख्रीष्टसँग परमेश्वरले हामीलाई येशू ख्रीष्टसँग जोडिदिनु भएको छ। हामी एउटै शरीर भएका छौँ येशू ख्रीष्टसँग। अब हामी अलग हुन मिल्दैन। र जब हामीले पाप गर्छौँ तब येशू ख्रीष्टसँग जोडिएको शरीरमै रहेर पाप गर्छौँ रे। अनि यो सन्दर्भमा चाहिँ जब वेश्याहरूसँग उनीहरू लाग्न थाले, तिमीहरू हेर येशू ख्रीष्टसँग एक भएको शरीरलाई किन वेश्याहरूसँग अशुद्ध बनाउँछौ भनेर पावलले यहाँ एकदमै तर्क दिएको हामीले पाउँछौँ। अर्थात् अर्को शब्दमा भन्नुपर्दा हामीले पाप गर्दाखेरि प्रभु एकछिनको लागि तपाईँ मबाट अलगिनुहोस् न, होइन, मैले पाप गर्दाखेरि हो त्यो भन्न मिल्दैन। हामीले पाप गर्दाखेरि पनि प्रभु येशूसँग जोडिएर नै पाप गर्छौँ रे, किनभने प्रभु येशू र हाम्रो विवाह भएको छ, हामी उहाँका दुलही हौँ र विवाहले दुईटा शरीरलाई एउटै बनाइदिन्छ। त्यही भएर हामीले पाप गर्दाखेरि प्रभु येशूलाई चित्त दुख्ने कारण, पवित्र आत्मा रुने कारण, पवित्र आत्मालाई निभाउने काम, ती सबै कुरा हरेक पापले गर्छ। किनभने पाप गर्दाखेरि हामी येशू ख्रीष्टबाट अलग हुँदैनौँ, येशू ख्रीष्टमा रहेर नै पाप गर्छौँ, जसको कारणले उहाँलाई चोट पर्छ, उहाँलाई एकदमै चित्त दुख्छ। त्यही भएर पावलले के भन्नुहुन्छ, पवित्र आत्मालाई दुखित नतुल्याऊ, पवित्र आत्मामा प्रज्वलित हौ, पवित्र आत्माको आगोलाई ननिभाऊ भनेर चाहिँ हामीले भनेको पाउँछौँ। र पावलले भन्छौँ यो एफ्रोडाइट भन्ने यो देवी छ, त्यो मन्दिर परमेश्वरको मन्दिर होइन। परमेश्वरको मन्दिर त को हो? तिमीहरू आफै हो। त्यही भएर पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। त्यो मन्दिरलाई चोखो राख, शुद्ध राख, पवित्र राख, निष्कलङ्क राख, त्यसलाई सफा राख भनेर पावलले भनेको हामीले पाउँछौँ है। अघि हामीले पढ्यौँ नि एजिकियलमा, हो कि न? एजिकियलमा 8 अध्यायमा त्यहाँ कस्तो बनाएको थियो मन्दिर, यहुदीहरूले। परमेश्वरले त्यागे भनेर सूर्य देवताको पूजा गरेको, घृणित देवी देवतालाई धूप चढाएको, हेर्नु मन्दिरभित्र है। अनि अस्ति हामी पढ्दै थियौँ, अनि के मूर्ख भएको होला यो यहुदीहरू है, यस्तो परमेश्वरले चिन्ह दिनुभयो, दर्शन दिनुभयो, तर हेर त कस्तो गरेको होला जस्तो लाग्छ। तर अहिले आएर हेर्दाखेरि त होइन, हामी नै नयाँ करारका मन्दिर हौँ भन्दाखेरि त हाम्रो हृदयमा एकचोटि झाकेर हेर्नुहोस् त है, त्यस्तै पाउँछौँ हामीले पनि। डाहाको मूर्ति, हो कि होइन, अशुद्धताको मूर्ति, विभिन्न खालको लोभको मूर्ति, प्रलोभनको मूर्ति, कति हो कति हो मूर्तिहरू। अनि त यहुदीहरू किन मूर्ख भयो, तर हामी नै मूर्ख भएको जस्तो लाग्छ कतिपल्ट, हो कि होइन? हाम्रो हृदयमा हेर्नुहोस् त, जहाँ परमेश्वर वास गर्नुहुन्छ, पवित्र आत्माको मन्दिर येशू ख्रीष्टसँग एक भएको जोडिएको यो शरीरमा कति धेरै मूर्ति नै मूर्ति छन्। त्यही भएर महान विद्वान क्याल्भिनले के भनेका छन् भने शरीर भनेको के हो? मूर्ति उत्पादन गर्ने कारखाना हो अरे के। मूर्ति नै मूर्ति, लोभको मूर्ति, डाहाको मूर्ति, व्यभिचारको मूर्ति, हत्याको मूर्ति, चोरीको मूर्ति, के के हो के के हो, हरेक जुन जुन पाप हाम्रो शरीरमा छ ती सबै पाप मूर्तिहरू हुन्। त्यहाँ चाहिँ त्यो मूर्तिलाई हामीले बारम्बार पुज्छौँ, आराधना गर्छौँ। अनि पावलले त्यही भएर हामीलाई एकदमै चेतावनी दिनुभएको छ कि साँच्चै नै हामी यदि पवित्र आत्माका मन्दिर हौँ भने हाम्रो जिम्मेवारी के हो? पुजारीको रूपमा यो मन्दिरलाई चोखो राख्नुपर्ने, शुद्ध राख्नुपर्ने, होइन? तपाईँलाई थाहा छ नि, मन्दिरमा हरेकमा पुजारी हुन्छ। त्यो पुजारीले के गर्छ? मन्दिरलाई सफा गर्ने काम गर्छ, अशुद्ध कुरा ल्याउन दिँदैन त्यहाँ, होइन? छालाको पेटी, छालाको पर्स केही पनि लान दिँदैन नि। त्यो मन्दिरको पवित्रताको रक्षा गर्ने काम पुजारीको हो। त्यही भएर हामीलाई नयाँ करारमा हामी मन्दिर पनि आफै हौँ, पुजारी पनि आफै हौँ, र यो मन्दिरमा हामीले शुद्ध र चोखो राख्नु पर्दछ है। अनि पावलले यहाँ भन्नुहुन्छ हामी आफै मन्दिर हौँ है। नयाँ करारमा तपाईँले पाउनुहुन्छ यूहन्ना 2 अध्यायमा होइन, येशू ख्रीष्ट र यहुदीहरूबिच त्यहाँ वाद विवाद भयो नि। येशू ख्रीष्टले के भन्नुभयो, यो मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा खडा गर्नेछु भन्दाखेरि यहुदीहरूले 46 वर्ष लागेको मन्दिरलाई कसरी 3 दिनमा बिउताउँछौँ र कसरी निर्माण गर्छौँ भन्दाखेरि त्यहाँ यूहन्नाले के भन्नुभएको हामीले पाउँछौँ कि उहाँले आफ्नो शरीरको बारेमा कुरा गर्दै हुन्थ्यो। भनेपछि येशू ख्रीष्टको शरीर नै नयाँ करारको मन्दिर हो र पुरानो करारका सबै मन्दिरलाई येशू ख्रीष्टले विस्थापन गरिदिनु भयो, प्रतिस्थापन गर्नुभयो र उहाँ नयाँ मन्दिर बन्नुभयो। अब परमेश्वर यरूशलेमको मन्दिरमा होइन, इँटा र ढुङ्गाको मन्दिरमा होइन, मानव मन्दिरमा वास गर्नुहुन्छ भन्ने कुरा हामीले त्यहीँबाट देख्छौँ। येशू ख्रीष्ट मन्दिर हुनुहुन्छ, हामी येशू ख्रीष्टका दुलही येशू ख्रीष्टको मन्दिरमा जोडिएकोले अब हामी पनि मन्दिर हुन्छौँ है। त्यसरी मन्दिर भएको दुलासँग जोडिएको शरीर, दुलही जब दुलासँग जोडिन्छ एउटै शरीर हुन्छ भन्छ नि, हो येशू ख्रीष्टसँग जोडिएकोले हामी पनि मन्दिर भयौँ। र अब पवित्र आत्मा परमेश्वर जसरी येशू ख्रीष्टमा वास गर्न आउनुभयो त्यसरी नै हामीमा पनि वास गर्न आउनुभयो। हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, पवित्र आत्मा आउनुभयो र उहाँको महिमाले अब यो भरिनुपर्छ, उहाँको महिमाले महिमित हुनुपर्छ भन्ने कुरा यहाँ पावलले भन्दै हुनुहुन्छ। र यो मन्दिरलाई एकदमै चोखो र निष्कलङ्क राख्नु पर्दछ। जसरी सुलेमानले प्रार्थना गर्दाखेरि शेखाइना महिमा आयो नि, हैन, मन्दिरमा वास गर्नको निम्ति मन्दिर एकदमै प्रज्वलित भयो र त्यहाँ पुजारीले सेवा गर्न सकेन। बादलमा परमेश्वरको शेखाइना महिमा आयो। त्यो काबोट, त्यो डोक्सा भन्छ ग्रिकमा, त्यो ग्लोरी, त्यो महिमा आएर भरियो र त्यहाँ कुनै अशुद्ध कुरा रहन सकेन। त्यसरी नै यो पवित्र आत्माको शरीर, पवित्र आत्माको मन्दिर जुन हाम्रो शरीर हो, त्यसलाई हामीले सदैव चोखो निष्कलङ्क राख्नुपर्छ। अनि यो नै हाम्रो क्रिस्चियन धर्म हो, यो नै हाम्रो क्रिस्चियन जिम्मेवारी हो र यसबाट हामीले विमुख हुनु मिल्दैन। अनि पावलले अन्तमा के भन्नुहुन्छ? तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। मोल तिरेर, त्यो मोल चाहिँ के हो? येशू ख्रीष्टको रगत हो। उहाँले क्रुसमा बगाउनु भएको रगत, उहाँले क्रुसमा आफ्नो जीवन खन्याउनु भएको कारणले नै हामी चाहिँ अब पुरानो मालिकबाट नयाँ मालिकमा हामी सर्यौँ। यसमा प्रभु येशू जिम्मेवार हुनुहुन्छ। प्रभु येशू चाहिँ अब्राहम लिङ्कन जस्तो हुनुहुन्थ्यो, जसले हामीलाई किन्नुभयो र हामीलाई स्वतन्त्रता दिनुभयो। तर स्वतन्त्रता नै के हो? नयाँ करारमा उहाँको दास हुनु नै स्वतन्त्रता हो है। यो एकदमै अचम्म छ। हामी चाहिँ स्वतन्त्र भनेपछि चाहिँ के सोच्छौँ? कसैको नि दास हुनु परेन भने स्वतन्त्रता भनेर सोच्छौँ। तर नयाँ करारमा येशू क्रिस्टको दास हुनु नै स्वतन्त्रता हो है। अब हामी उहाँको अधीनमा छौँ, उहाँको निगरानीमा छौँ, उहाँको कमारा हौँ अब। अनि यो गर्न प्रभु येशूले आफ्नो प्राण दिनु पर्यो हामीलाई किन्नको निम्ति। अनि उहाँ हाम्रो अब नयाँ मालिक हुनुभयो। हामी उहाँका कमारा भयौँ र हामी आफ्नो मालिकप्रति जवाबदेही छौँ। अनि हाम्रो सर्भिस, हाम्रो सेवा भनेको आफ्नो शरीरको अभिलाषा पुरा गर्न होइन, तर मालिकलाई खुसी पार्नको निम्ति है। जसरी कमाराले मालिकलाई खुसी पार्छ र पावलले पनि भन्छ आफ्नो मालिकलाई खुसी पार भनेर, त्यसरी नै अब हाम्रो काम भनेको मालिकलाई खुसी पार्न है। बाइबलमा धेरै उपमाहरू प्रयोग गरेको छ। उहाँ कप्तान पनि हुन्छ, सैनिकले कप्तानलाई खुसी पार्नुपर्छ आफ्नो मालिकलाई, हैन। अब यो सन्दर्भमा चाहिँ हामी अब येशू क्रिस्टका कमारा भएकोले उहाँको आज्ञा, उहाँको आदेश, उहाँको उर्दी के छ भने पवित्र जीवन, जीवनमा चोखोपन, शुद्धता, यो कुरा हाम्रो मालिकले अब माग गर्नुहुन्छ। यसो उहाँले हामीलाई किनेर ल्याउनु भयो है, उहाँले किनेर ल्याउनु भयो। हामी कमारा, पहिला शैतानका कमारा थियौँ, आफ्नै अभिलाषा पुरा गर्ने। उहाँले किनेर ल्याउनु भयो, घरमा ल्याउनु भयो र उहाँले के भन्नुभयो अब? अब त मेरो होस्, मैले भनेको कुरा मान्नुपर्छ। अब तैँले के के मागहरू पुरा गर्नुपर्छ भने आफ्नो जीवनलाई शुद्ध राख्नु, चोखो राख्नु, पापदेखि अलग हुनु, यी सबै अशुद्धतादेखि टाढै बस्नु, यो चाहिँ मेरो प्रमुख तँलाई आज्ञा हो भनेर प्रभुले हामीलाई भनेको जस्तै हो यो है। यहाँ के भनेको छ? यसकारण के भन्छ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर, तिमीहरू स्वयं आफ्नो होइन। हेर्नु है प्रियहरू, हाम्रो शरीर अब आफ्नो होइन। जब तपाईँले येशू क्रिस्टलाई विश्वास गर्नुभयो, उहाँमा बप्तिस्मा लिनुभयो, प्रभुभोज लिनुभयो, यो भन्नुको मतलब नै अब मेरो प्राण, आत्मा, शरीर यो पृथ्वीमा पनि उहाँलाई सुम्पिनु र मरेपछि पनि उहाँलाई सुम्पिनु भन्नु हो। अब यसमा हाम्रो अधिकार छैन। यो पूर्ण रूपमा परमेश्वरको, यसमा उहाँको अधिकार, उहाँको शक्ति छ। उहाँले चाह्यो भने हामीलाई मार्न पनि सक्छ, हैन? त्यो बेला दासलाई के गर्ने, मारे पनि कानुन लाग्दैन थियो है। तर परमेश्वर त्यस्तो हुनुहुन्न, हाम्रो चाहिँ असल मालिक हुनुहुन्छ। यो भनेको चाहिँ के हो भने अब यो शरीर हाम्रो आफ्नै होइन, हामी चाहिँ भाडामा बसेको जस्तै हो कि, भाडाको घरमा है। तपाईँहरू कतिजना भाडामा बस्दै हुन्छ नि, हो कि? तपाईँले जे मन लाग्यो त्यो गर्न पाउँछ भाडामा बसेको घरमा, कोठामा। तपाईँलाई जता मन लागेन, कसैले किल्ला ठोक्यो भने घरबेटी आएर कराउँछ, हो कि होइन? घरमा केही गर्नु पर्यो भने पहिला सोध्नु पर्यो कि परेन घरबेटीलाई? जे मन लाग्यो त्यो गर्न पाउँदैन नि। कोठामा त तपाईँ हामी बस्छौँ, तर पनि हाम्रो होइन नि त्यो घर त घरबेटीको, र त्यो घरबेटीले अनुमति नदिकन केही पनि गर्न पाउँदैन। हो, हाम्रो शरीर पनि यस्तै हो। तपाईँलाई जे जे मन लागेर हिँड्ने, जे जे इच्छा छ त्यो गर्ने, जसरी जिउन मन लाग्छ त्यसरी जिउन पाउँदैन। उहाँ हाम्रो घरबेटी हुनुहुन्छ, हामी त कोठामा मात्र हौँ यो शरीरमा है। अनि त्यही भएर हाम्रो प्रमुख उद्देश्य भनेको उहाँलाई खुसी पार्नु हो, उहाँको महिमा गर्नु हो। त्यही भएर यो परमेश्वरको भएकोले पनि, यो परमेश्वरको भएकोले शैतानले पनि बिना परमेश्वरको अनुमति यसलाई छुन पाउँदैन है। यो कुराको ज्ञान हामीलाई विशेष कहिले हुन्छ थाहा छ? अहिले हुँदैन होला, जब हामी मृत्युमा पाइला हाल्छौँ तब हुन्छ। यो शैतानले लाने कि परमेश्वरले लाने, हो कि होइन? त्यति बेला हामीलाई थाहा हुन्छ एकदमै राम्रोसित। जब यो पृथ्वीमा हामीले गरेको विश्वासको आधारमा प्रभु येशूले हाम्रो पार्थिव शरीरलाई उहाँको स्वर्गीय राज्यमा लानुहुन्छ। उहाँले दाबी गर्नुहुन्छ, यो मेरो हो, मैले यसलाई रगत दिएर किनेको, क्रुसमा मैले किनेको, कसैको पनि अधिकार छैन, यो मेरो हो भनेर उहाँले आफ्नो घरमा लिन आउनुहुन्छ। त्यो बेला चाहिँ एकदमै स्पष्ट हुन्छ हामीलाई, अहिले जतिसुकै शङ्का भए तापनि। है, त्यही भएर पवित्र आत्मालाई दुखित नतुल्याउँ, पवित्र आत्मालाई मा प्रज्वलित हौँ। र यो तपाईँको आफ्नो होइन, यो प्रभुले हामीलाई मूल्य चुकाएर किन्नु भएको हो भन्ने कुरामा हामी विश्वास गरौँ। त्यही भएर यसको निम्ति प्रभुले मूल्य चुकाउनु पर्यो। हामी क्रिस्चियन भएको कारण नै प्रभु येशूले क्रुसमा गर्नुभएको उपकारले, उहाँको बलिदानी मृत्युको कारणले, अनि जब हामीले क्रुसलाई एकदमै हलुका रूपमा लिन्छौँ भने साँच्चै नै हामीले जीवनमा धेरै हलुका कुराहरू अनुसार हामी चल्छौँ। तर जब हामीले क्रुसलाई एकदमै राम्रोसित बुझ्छौँ भने, क्रुसलाई एकदमै गम्भीर रूपमा हेर्छौँ भने साँच्चै नै हामीले जीवनमा पनि एकदमै गम्भीर हुँदछौँ। त्यही भएर यहाँ पावलले अन्तमा के भन्नुभयो कि यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर, तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। यो भनेको के हो कि मन्दिर हौ भने उहाँलाई जसरी मन्दिरले आदर गर्नुपर्छ त्यसरी नै आदर गर भनेर भन्नुभएको। यो मन्दिरलाई एजिकियलको समयमा जस्तो दूषित नपार भनेको, अनि यो मन्दिरलाई महिमित बनाओ, पवित्र आत्मामा प्रज्वलित हो, पवित्र आत्माको आगोलाई ननिभाओ। अनि एकदमै यी कुराहरू हाम्रो जीवनमा लागू भयो भने साँच्चै नै पावलले यहाँ जे भन्नुभएको छ त्यो हामीले गर्छौँ र हामीले यो पार्थिव शरीरमा प्रभुलाई महिमा गरि नै रहन्छौँ। यसको मतलब के हो? परमेश्वरलाई मनपर्ने कुरा यो शरीरबाट गर्नु पर्यो। जे कुरा उहाँले प्रेम गर्नुभयो त्यसलाई यो शरीरले प्रेम गर्नु पर्यो, जे कुरा घृणा गर्नुभयो त्यसलाई घृणा गर्नु पर्यो। प्रभु येशूले जे कुरा प्रेम गर्नुभयो त्यसलाई प्रेम गर्नु पर्यो र जे कुरा घृणा गर्नुभयो त्यसलाई घृणा गर्नु पर्यो। त्यही भएर अघि हामीले हेऱ्यौँ कि आफ्ना शरीरका अङ्गहरूलाई दुष्टताको साधनको रूपमा प्रयोग नगर भनेर रोमी 6:13 तर धार्मिकताको कमारा जस्तै धार्मिकताको साधन हुनको निम्ति प्रयोग गर भनेर भनेको हामीले पाउँछौँ। एउटा पद पढौँ, त्यसपछि अन्त्य गर्छौँ। रोमी 12 अध्यायको 1 पद। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो त्यो तिमीहरूले जाँच्न सक। आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर रे। यो भनेको के हो? पुरानो नियममा के गरिन्थ्यो? बलिदानलाई मारिन्थ्यो र होम बलि हुनको निम्ति त्यो बोसोलाई के गरिन्थ्यो? आगोमा परमेश्वरमा चढाइन्थ्यो र परमेश्वरले त्यो मिठो बोसोको बासना सुँघ्नुहुन्छ उहाँले र उहाँ प्रसन्न हुनुहुन्छ। हो, त्यसरी नै नयाँ करारमा अब के भएको छ? जिउँदो बलि, मर्ने बलि होइन, मारिने बलि, काटिने बलि होइन, हाम्रो शरीर नै जिउँदो बलि हुनुपर्छ र हाम्रो सुकर्म, हाम्रो असल चालचलन र क्रिस्चियन जीवनले प्रभु येशूलाई मिठो सुगन्ध बासना आउने तुल्याउनु पर्छ। दुर्गन्ध होइन, सुगन्ध आउने तुल्याउनु पर्यो। यदि हामीले राम्रो जीवन जिएर क्रिस्चियन जीवन जियो भने प्रभु येशूलाई त्यसले मिठो बासना स्वरूप त्यो भेटीको रूपमा स्वर्गमा अर्पण हुन्छ। तर त्यो दुर्गन्ध गनाउने भयो भने त्यसमा श्राप पर्छ भनेर बाइबलले भन्दछ। त्यही भएर प्रियहरू, हामी बाइबलको वचनलाई एकदमै राम्रोसित हेऱ्यौँ भने यहाँ पावलले भन्नुभएको कुरालाई एकदमै आत्मसात र यसमाथि मनन गऱ्यौँ भने साँच्चै नै हामी कति गम्भीर हुनुपर्ने रहेछ, पापप्रति हामी कति गम्भीर हुनुपर्ने रहेछ, होइन, यौन शुद्धता र व्यभिचारप्रति कति गम्भीर हुनुपर्ने रहेछ र कसरी यो पवित्र आत्माको मन्दिरलाई चोखो र निष्कलङ्क राख्नुपर्ने त्यो कुरामा गम्भीर राख्नुपर्ने रहेछ। यसमा मूर्तिहरू उत्पादन गर्न नहुने, मूर्तिहरू छिराउन नहुने, अशुद्ध कुराबाट टाढै राख्नुपर्ने र यसलाई सदैव चोखो र परमेश्वरलाई मनपर्दो भएर जिउनु पर्ने रहेछ भनेर पावलले यहाँ एकदमै राम्रोसित हामीलाई भनेको पाउँछौँ। त्यही भएर हामी सबैजनाले यो वचनलाई एकदमै मनन गरौँ र कसरी जिउनु पर्ने हो र कसरी हामीले गवाही दिनुपर्ने हो, कसरी अरूको सामु क्रिस्चियन हो भन्ने कुराको प्रमाण दिनुपर्ने हो, यो कुरालाई एकदमै विचार गरौँ। साँच्चै नै हामी कतिपल्ट लड्छौँ, कतिपल्ट हामी उतार चढाव हुन्छ जीवनमा, तर आजको वचनद्वारा हामी एकदमै यो सिकौँ र प्रभु कसरी हाम्रो जीवनमा प्रसन्न हुनुहुन्छ र हामीले कसलाई पहिला प्राथमिकता दिनुपर्ने, कसलाई धेरै प्रसन्न पार्नुपर्ने त्यो कुरालाई विचार गरौँ। हामी आफैले कमाएको होइन, यो जीवन किनेर कसैले दिनुभएको हो र त्यो येशू क्रिस्टको क्रुसको रगतमा किनिएको साटिएको जीवन हो। त्यही भएर प्रभु येशूको रगतलाई हामीले चोखो राखौँ, त्यसलाई दूषित नपारौँ। परमेश्वरले यो वचन पढाइ सुनाइमा आशिष दिनुभयो।